यो लकडाउनको समयमा जीटीएद्वारा सञ्चालन गरिएको यो सञ्जीवनी स्वास्थ्य सेवा एकदमै दुर्गम दुर्गम इलाकाहरूमा पनि गएर सेवा पुर्याइरहेको छ। जसरी आज ३८ नम्बर समष्टि अन्तर्गत लिङ्गसेखा ग्राम पञ्चायतमा आज सञ्जीवनी स्वास्थ्य सेवा जाँच भइरहेको छ र यो लिङ्गसेखा एकदमै ३८ नम्बर समष्टिको एकदमै अभेग जग्गा हो, जहाँ बाटोघाटोको पनि यति राम्रो सुविधा छैन र उहाँहरू सिक्किम जाने गर्थे र सिक्किम पनि सबै बोर्डरहरू सिल गरिएको हुँदा यहाँका बिरामीहरू अस्पताल जान पनि सकेका थिएनन् र यहाँ खोलामा पुल पनि नभएको कारणले गर्दा यातायातको असुविधा भएको कारणले हस्पिटल जान सकेका थिएनन्। र आज यहाँ हाम्रा कालेबुङका डाक्टर टोली जस्तै सञ्जीवनी स्वास्थ्य सेवाको टोलीहरू आएर आज जाँच गरिरहनु भएको छ र यहाँका जनताहरूको पनि एकदमै खुसी हर्ष प्रकट गरेका छन् र ३८ नम्बर समष्टि समितिको तर्फबाट साथै ३८ नम्बर समष्टि सम्पूर्ण जनता जनार्दनको पक्षबाट हाम्रा जीटीए चेयरम्यान अनित थापाज्यूलाई यस सेवाको निम्ति हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
र म लिङ्गसेखा ग्राम पञ्चायतको एउटा प्रतिनिधि है, युथ प्रतिनिधि। र विशेष यो सञ्जीवनी जुन स्वास्थ्य शिविर छ, यो जीटीएको पहलमा यो हाम्रो लिङ्गसेखा ग्राम पञ्चायत एउटा सुदूर क्षेत्रमा भइरहेको छ र यसमा ग्रामवासीको सबै ग्रामवासीको तर्फबाट म विशेष हाम्रो जीटीएका सबै टोलीलाई आभार व्यक्त गर्छु। र हाम्रो यो लिङ्गसेखा ग्राम पञ्चायत एउटा अवेग जग्गा हो, जहाँ चाहिँ विभिन्न स्वास्थ्य शिविरहरू भइराखेको हुँदैन। कतिवटा समस्याहरू यहाँको मान्छेले झेलिराखेको हुन्छ र यहाँ यातायातको पनि धेरै असुविधा छ, सुविधा छैन, यातायातको लागि धेरै असुविधा झेल्नु परिरहेको छ र बिमारी जति पनि यहाँ स्थानीय बिमारीहरू हुनुहुन्छ उहाँहरू डाक्टरकोमा जाँच गराउन जान नसक्ने अवस्था पनि छ र यो एउटा रिमोट एरिया भएको कारणले गर्दाखेरि यसरी हाम्रो गाउँमा आएर एउटा सञ्जीवनी जुन चाहिँ स्वास्थ्य सेवा छ यो यहाँको हाम्रो बिमारी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई जाँच गराइदिनु भएकोमा जीटीएका सम्पूर्ण टोली लगायत हाम्रो जुन समाजसेवक सबै डाक्टरहरू जो जो आउनुभयो उहाँहरूलाई पनि म सबै ग्रामवासीको तर्फबाट आभार व्यक्त गर्छु।